मा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
सरकार, राजनीतिक दल र जेएनजी प्रतिनिधि बीच बुधबार त्रिपक्षीय छलफल हुँदै नेपालको ऊर्जामा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई मन्त्री घिसिङको आह्वान। खेलकुद मन्त्री गुप्ता भन्छन् विकास नहुनुको कारण नीतिगत भ्रष्टाचार नै हो। निर्वाचन पर्यवेक्षणका लागि 15 दिनभित्र निवेदन दिन आयोगको आह्वान। देशभरका अदालतमा तोडफोड गर्ने विरुद्ध प्रहरीमा जाहेरी दिने फुलकोटको निर्णय। राष्ट्रिय सभाका सचिव अर्यालले दिए राजीनामा। ओली सहितको राजधानी रोका र स्थान हद विरुद्ध सर्वोच्चमा रिट। तिलिचो घुम्न गएका पर्यटकलाई लेक लागेपछि उद्धार। मुस्ताङ र मनाङमा भारी वर्षासँगै हिमपात। शेयर बजार 62 अङ्कले बढ्यो, 4 अर्ब 57 करोड रुपियाँको कारोबार। मोन्था चक्रवात 2 दिनभित्र नेपाल प्रवेश गर्न कोशी र मधेसमा भारी वर्षा हुने। सिन्धुलीमा कार दुर्घटना हुँदा श्रीमानको मृत्यु, श्रीमती र छोरा घाइते। मुस्ताङमा कार्तिकमै हिमपात, कागबेनीदेखि मुक्तिनाथसम्मको यात्रा नगर्न आग्रह। केन्यामा यात्रुवाहक सानो विमान दुर्घटना, 12 जनाको मृत्यु। टर्कीले बेलायतसँग 20वटा युरोफाइटर जेट किन्ने सम्झौतामा हस्ताक्षर गर्यो।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।